शिक्षा, सूचना र मनोरञ्जनका लागि हेर्दै रहनुहोला DMK official.
अहिलेको समयमा आधुनिक प्रविधिको विकासले मानिसलाई आधुनिकतातर्फ अल्मल्याएको छ, तर पछिल्लो पटक प्राकृतिक कुरामा मानिसहरूको रुचि बढ्दै गएको देखिन्छ। प्राय नेपालमा नयाँ कामको सुरुवात विदेशमा देखेका र भोगेकाहरूले गरेको देख्न पाइन्छ। धरान उपमहानगरपालिका 4मा स्थापना भएको ट्री हाउसका सञ्चालकले नेपालमै केही गरौँ र आफ्नो ठाउँमा अरूका लागि पनि रोजगारी सिर्जना गरौँ भनेर पहिलो पटक रुखमा घर बनाएर शुभ गन्तव्य रिसोर्स ट्री हाउस सञ्चालन गरेका छन्। हाल उक्त ट्री हाउसले पूर्वको पर्यटन प्रवर्धनमा निकै टेवा पुगेको देखिन्छ। पूर्ण रूपले बनि नसकेको भए पनि दिनहुँ हजारौंको सङ्ख्यामा देशी विदेशी पर्यटक आउने गरेका छन्। अबको क्रममा ट्री हाउसका सञ्चालक ज्ञानदीप लिम्बूसँग गरिएको कुराकानी।
नमस्कार आदरणीय दर्शक, आज हामी धरान 4मा रहेको ट्री हाउसमा रहेका छौँ। पछिल्लो क्रममा निकै नै चर्चा भइरहेको ट्री हाउस कस्तो छ त भनेर हामी निहाल्नका लागि आएका छौँ। हाम्रो टिम आएको छ यहाँ र आज हामी ट्री हाउस सञ्चालन गर्दै आउनुभएका सञ्चालक ज्ञानदीप लिम्बूसँग पनि कुराकानी गर्नेछौँ। उहाँले यो कन्सेप्ट कसरी ल्याउनु भयो, कहाँबाट यो सोचाइ आयो कि पहिलोपटक ट्री हाउस सञ्चालनमा आएको छ र धेरै तपाईँले ब्याकग्राउन्डमा पनि देखिराख्नु भएको छ होला, धेरै स्थानबाट, विभिन्न ठाउँबाट, विभिन्न स्थानबाट ट्री हाउस हेर्नका लागि आउनुभएको छ, रमाइलो गर्नका लागि आउनुभएको छ र यहाँ आएर केही समय मात्र भए पनि आफूलाई आनन्दित बनाउनका लागि आउनुभएको छ विभिन्न स्थानबाट पर्यटकहरू। र आज कुराकानी गर्नेछु म ज्ञानदीप लिम्बूसँग, जसले यसलाई सञ्चालन गर्नुभएको छ। उहाँसँग स्वागत गर्न चाहन्छु कार्यक्रममा र त्यस पछाडि किन उहाँले आज ट्री हाउस सञ्चालन गर्दै हुनुहुन्छ, सोचाइ कहाँबाट आयो यतिको लामो समय पछाडि, यस विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछु। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
पछिल्लो क्रममा ट्री हाउसले बहुत चर्चा पाएको छ र अहिले पनि धेरै दर्शकहरू आउनुभएको छ, पर्यटकहरू आउनुभएको छ यहाँ, स्थानीय पर्यटकहरू नेपालका, विदेशबाट पनि आउनुहुन्छ होला, तपाईँबाट त्यो कुरा हामी लिनेछौँ। यो ट्री हाउस सञ्चालन गर्नुपर्छ भन्ने खालको सोचाइ चाहिँ तपाईँलाई कसरी आयो?
सर्वप्रथम तपाईँले कुरा राख्नुभयो त्यसको लागि धन्यवाद। यो ट्री हाउस सञ्चालन गर्नको लागि हामीले लगभग 2 वर्ष अध्ययन गऱ्यौँ। यसलाई 2 वर्ष अध्ययन गर्दाखेरि हामीले धेरै ठाउँहरूमा यो खालके कतै छ कि, कतै यो खालके कन्सेप्टहरूलाई चाहिँ अप्लाई गरेको छ कि होइन, विभिन्न ठाउँहरूमा हामी पुग्यौँ, हेऱ्यौँ, धेरै कुरा गऱ्यौँ, तर त्यो खालके कतै पनि देखेनौँ। तर हामी यहाँ काम गर्ने जुन टिम छ, हामी चाहिँ एक हिसाबले एउटा नयाँ तरिकाले, नौलो तरिकाले जो आम जनमानसभित्र त्यो कुरा परोस् र सम्बन्धित अहिले देशमा बेरोजगारीको सङ्ख्या जुन हिसाबले छ त्यसको लागि पनि यो ठाउँमा के गर्दा हुन्छ, तर हामीले आफूले आफूलाई भयङ्कर चाहिँ एउटा भनौँ न ठिक ठाउँमा राख्न सक्नु पर्यो होइन, मेहनत गर्न सक्नु पर्यो, धैर्यता राख्न सक्नु पर्यो र यी भएका स्रोत साधनहरूलाई हामीले सही ढङ्गले उपयोग गऱ्यौँ भने मलाई लाग्छ म 90% ग्यारेन्टी दिन्छु कि तपाईँको यहाँको समस्या जुन छ बेरोजगार समस्या युवाहरू भएको, त्यो 90% समस्या चाहिँ समाधान हुन्छ भन्ने म चाहिँ ग्यारेन्टी छु। किनकि म यो ठाउँमा जन्मेँ हुर्केँ, म विदेश गएको छैन, सानो व्यवसायदेखि सुरु गरेको थिएँ। त्यस कारणले गर्दाखेरि गर्दै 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 जाने क्रममा होइन चाहिँ एउटा आत्मविश्वास पनि बढ्यो। त्यही भएर अहिलेको जेनेरेसनले चाहने जुन कुराहरू छ, करियरको कुरा, इकोनोमिक भोलि भविष्यको कुराहरू छ होइन, अहिलेको जेनेरेसन, अहिलेको युवाहरूको चाहना पनि त्यही हो। उनीहरूले जुन परिवर्तन खोज्नु भएको छ होइन, त्यसको लागि यो पनि एउटा यस्तो उदाहरण हो। यहाँ केही लागेको छैन तपाईँको, त्यही बाँस लागेको छ, त्यही काठ लागेको छ, त्यही खर लागेको छ होइन। त्यो भएर अधिकांश युवाहरूले हामीमा भएको स्रोत साधन, हामीमा भएको क्षमताहरू निकालेर होइन अगाडि बढ्यो भने यो एउटा ट्री हाउस नमुना हो। योभन्दा अरू थुप्रै थुप्रै चाहिँ यस्ता सम्भावनाहरू छन्, हाम्रो प्रकृतिले दिएको कुराहरू छन् होइन, त्यसमा हामी नयाँ ढङ्गले सही ढङ्गले अगाडि चढ्यौँ भने मलाई लाग्छ भनौँ न यहाँ पनि हाम्रो बेरोजगारको समस्या छैन। र अर्को अर्थमा म के भन्छु भने यहाँ जनशक्ति त छन्, प्रशस्त जनशक्ति छ युवाहरू, तर अहिले पनि कुनै एउटा सक्षम जनशक्ति कुनै विषयको खोज्यौँ भने त्यो जनशक्ति पाउनै गाह्रो हुन्छ। जस्तै काठकै काम गर्न आज इन्डियादेखि मान्छे आउँछ, टाई बनाउन मान्छे पनि इन्डियादेखि नल्याएको हुँदैन, होइन? किन त? त्यो त हाम्रो कमजोरी हो नि, होइन? हामीले त्यो काम चाहिँ अलरेडी 10 वर्ष 20 वर्ष अगाडिदेखि सुरु गरेको भए आज त त्यो अवस्था हुँदैन थियो। तपाईँको त्यो भएर आम युवाहरूको लागि प्रेरणाको लागि, होइन, तपाईँको नयाँ नयाँ सोचहरू तयार गर्ने सम्बन्धमा हामीले गरेको अध्ययनहरू र यो एउटा नयाँ किसिमको हुन्छ। यसले विभिन्न कुराहरूको आयामहरू पनि खोल्छन्। जस्तै एउटा रुखमा घर बनाएर सकिन्छ, बस्न सकिन्छ भन्ने एउटा उयो पनि त भयो, होइन? यो खालके सोचाइहरूलाई चाहिँ एउटा बृहत तरिकाले यसलाई चाहिँ भोलि भविष्यमा लान सक्छ। र यो खोल्नुको उद्देश्य भनेको तमाम समस्याहरूलाई हामीले धैर्यता साथ गरेर नयाँ नौलो ढङ्गले सोच्न सक्नुपर्छ र त्यसमा धैर्यता राखेर आफ्नो काम गर्नुपर्छ। र मेरो पनि ट्री हाउस खोल्ने सोचाइ पनि त्यसरी नै भएको हो, होइन?
जस्तो तपाईँले भन्नुभयो, सरसर्ती तपाईँले भन्दाखेरि त खासै लागत लागेन जस्तो कुरा गर्नुभयो, तर यो निर्माण गर्न एउटा चुनौतीका साथ तपाईँले सुरुवात गर्नुभएको छ। यद्यपि अहिलेसम्म ट्री हाउस सञ्चालन गरिरहँदाखेरि लगभग कति जति खर्च भयो, कति जति लागत पुग्यो होला तपाईँको?
अब भन्नुपर्दाखेरि यतिखेर हामी लगभग 75 लाख 80 लाखको उसमा लगानी गरिरहेका छौँ र हाम्रो यो टोटल 30% मात्रै काम भएको छ। मैले लागत तपाईँलाई चाहिँ किन त्यो भन्नु खोजेको हो भने ट्री हाउस बनाउने सवालमा चाहिँ भन्नु खोजेको। जस्तै ट्री हाउसमा के के लागु भएको छ त, के के छ, जस्तै यो संरचनाहरू त अरू छँदैछ र ट्री हाउस बनाउन तपाईँको हाम्रो उपयोग भएको त हाम्रै मेटेरियल हो नि त, बाँसदेखि लिएर खरदेखि लिएर काठहरूदेखि लिएर। मैले चाहिँ त्यो मिनिङमा चाहिँ त्यो कुरा भन्नु खोजेँ।
ट्री हाउस बनाउँदाखेरिको खर्च मात्रै तपाईँले गर्नुभयो, त्यो भएकोले त्यो मेटेरियलहरूको कुराकानी गर्नुभयो, सामानको होइन? समग्र तपाईँको यो जुन लागतको कुराकानी गर्नुभयो, यो यति ठुलो मार्जिन अथवा यो लागतको कुराकानी गर्नुभयो, यो चाहिँ के केमा खर्च गर्नुभयो, के केमा लगानी गर्नुभयो र यति ठुलो अमाउन्ट देख्यो यहाँ?
यो देख्नुभएको यो संरचना सबै हामीले डेभलप गरेका हौँ है। यो संरचनाहरू लगभग हामीले सबै तपाईँको हामीले इन्भेस्ट गरेको सानो सानो कुराहरू पनि यो खाली ठाउँ थियो, बाटो खन्नदेखि लिएर होइन हरेक कुरा त्यो भएको कारणले गर्दाखेरि तपाईँले के लागत भन्नुभयो होइन?
बाटो खन्दाखेरिदेखिको सम्पूर्ण लागत चाहिँ जोडेर हजुरले भन्नुभयो होइन?
हजुर, त्यही हाराहारीमा हो, मैले भनेको हाराहारीमा।
जस्तो तपाईँ त एउटा व्यवसाय गर्नुहुँदो रहेछ पहिले होइन, त्यो व्यवसायलाई चटक्कै छोडेर तपाईँ यता आउनु भएको हो कि त्यो पनि सञ्चालन गर्दै हुनुहुन्छ?
त्यो पनि सञ्चालनमै छ, त्यो छोडेको छैन। त्यो विगत 10 वर्षदेखि चलेको मेरो चलि नै रहेको छ। त्यो व्यवसाय मैले छोडेको छैन र यो सुरु गरेदेखि त्यो छोड्नु पनि त्यस्तो उयो पनि छैन, किन आजको समय भनेको कम्प्युटराइज छ। आजको समय भनेको त अब भनौँ न एक किसिमको के परे मोनिटर सिस्टम छ होइन, मान्छे कहाँ बसेर कहाँसम्म सकिन्छ। त्यही हो। अब तपाईँले काम गर्ने सवालमा चाहिँ ती सबै ठाउँमा तपाईँको भूमिका चाहिँ उपस्थित हुने खालको भूमिका चाहिँ निर्माण गर्नु पर्यो होइन। त्यसो हुँदाखेरि यति व्यवसायहरू सञ्चालन गर्दाखेरि मलाई त्यस्तो लागेको छैन, मलाई गाह्रो हुने अप्ठ्यारो हुने लागेको छैन।
धेरै दर्शक महानुभावलाई एउटा कौतूहलता पनि भयो होला, अर्को फरक एउटा बिजनेस पनि रहेछ, त्यो बिजनेस सँगसँगै यता नयाँ सोच बनाउनु भयो र अहिले ट्री हाउस सञ्चालन गर्दै आउनुभएको छ। तपाईँ भनिदिनुहोस् कि कुन कुन व्यवसाय गर्दै आउनुभएको थियो र अहिले पनि त्यो विगत 10 वर्षदेखि निरन्तर छँदैछ, यो अलग्गै ट्री हाउस भयो पछिल्लो क्रममा सुरुवात गर्नुभएको, के के व्यवसाय गर्दै हुनुहुन्छ अरू?
मेरो सुरुवातको व्यवसाय त मैले सुरुमा चाहिँ वर्कसपबाट सुरु गरेको थिएँ सामान्य। त्यस पछाडि यो क्यासेट हराएर डिभिडीहरू सिडीहरू निस्कन थाल्यो, त्यो व्यवसाय गरेँ 3-4 महिना, 3-4 वर्ष। त्यस पछाडि मैले इलेक्ट्रोनिक्स सुरु गरेँ र इलेक्ट्रोनिक्स सुरु गरेँ सँगसँगै मैले फाइनेन्स पनि सुरु गरेँ एकैचोटि। त्यो कन्सेप्ट मेरो सफलै भयो, किनकि अरू सामान मात्रै बेच्थ्यो, मैले सहज ढङ्गले तपाईँको किस्ताबन्दीमा मैले होइन गराइदिएँ। मेरो त्यो फाल्टै संस्था पनि छ होइन, त्यो बेच्नको लागि के परे टिभी सोरुम फाल्टै छ। लगभग योभन्दा उता टिभीएसको टेम्पोको काम गरेका थियौँ होइन, पहिला सोनालिका ट्र्याक्टरको काम गरेका थिएँ है। स्कुल व्यवसायमा पनि मेरो उपस्थिति थियो होइन।
यो सबै पाटो सबै व्यवसायतिर पनि उत्तिकै हात हाल्नुभयो, उत्तिकै त्यहाँ नजिक रहनुभयो, इन्भल्भ हुनुभयो, पछि फेरि एउटा नयाँ सोच आयो तपाईँसँग।
यो गरिरहँदाखेरि र तपाईँले पहिलोपटक यो ट्री हाउस सञ्चालन गरिरहँदाखेरि धेरै पर्यटकहरू आउनुभयो होला, कस्तो प्रतिक्रिया पाउनुभएको छ तपाईँले?
अनएक्सपेक्टेड हामीले त हेर्नुहोस्, हामीलाई पनि चाहिँ के थियो भने हो नयाँ कुरा हो, नयाँ कुरा अप्लाई गर्दाखेरि मान्छेको क्युरियोसिटी बढ्छ, तर सबै त्यो मान्यता पनि हुँदैन, होइन र? हामीलाई पनि भनौँ न अब एक किसिमको एउटा रिस्क पनि त मोल्ने कुरा आउँछ। सबैभन्दा ठुलो कुरो यहाँ चाहिँ के हो भन्दा यहाँको इन्भाइरोमेन्ट, होइन? यहाँसम्म आउँदाखेरि मान्छेले अलिकति चाहिँ तपाईँको रिलिफ महसुस गर्ने, यहाँ आएपछि यो ठाउँ राम्रो छ भन्ने, होइन? त्यो हिसाबले गर्दाखेरि मैले यो यहाँ चाहिँ लगानी गर्नुपर्छ। तर लगानी गर्दाखेरि भनौँ न अब एकैचोटि वात्तै गर्दा भोलि त्यसको चाहिँ रिजल्ट गलत हुनसक्छ, होइन? र त्यसलाई यसरी बिस्तारै बिस्तारै एक एकवटा पार्ट गर्दै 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 त्यो सुरुमा ट्री हाउस बनायौँ, त्यहाँदेखि सेमिनार हल बनायौँ, त्यहाँदेखि त्यो हिसाबले बिस्तारै यसको त्यो कुरालाई पनि त्यसको मर्मलाई पनि बुझेर, होइन, हामीले त्यो हिसाबले चाहिँ लगानी गरेर गयौँ अगाडि।
जस्तो अहिले यो ट्री हाउस सञ्चालन गर्नुभएको कति भयो?
तपाईँको 9 महिना भयो चान्चुन, 8 देखि 9 महिना भयो।
यो 9 महिनाको अवधिमा नेपालबाट मात्रै पर्यटकहरू आउनुभएको छ कि बाहिर अन्यत्र कुनै ठाउँबाट पनि आउनुभएको छ जो हेर्नका लागि?
धेरै ठाउँबाट आउनु भएको छ। तपाईँको बिहारबाट आइराख्नु भएको छ, होइन? तपाईँको पोखरादेखि आउनु भएको छ, काठमाडौँदेखि आउनु भएको छ, दुबईमा फेसबुक हेरेर पनि आउनु भएको छ, तपाईँको दार्जिलिङबाट आउनु भएको छ, लगायत तपाईँको हिमाचल प्रदेश के भन्छ नि एउटा हो इन्डियाको, त्यहाँबाट पनि आउनु भएको छ।
अब यो अध्ययन अवलोकन गर्ने क्रममा धेरै ठाउँबाट आउनुभएछ, तपाईँले एउटा सोचेभन्दा फरक खालको एउटा ऊर्जा पनि मिलिरहेको छ तपाईँको कुराबाट। धरान उपमहानगरपालिकाको चाहिँ कस्तो खालको चाहिँ प्रतिक्रिया छ त्यहाँबाट? यो पनि एउटा धेरै यहाँका चाहिँ पर्यटकीय स्थलमध्ये एउटा यो पनि भइदिएको छ होइन, धेरै आउनुहुन्छ दैनिक रूपमा। नगरपालिकाबाट कस्तो खालको प्रतिक्रिया आइरहेको छ तपाईँलाई यहाँका मेयर उपमेयरहरूबाट?
हुन त यो भनौँ न अब उहाँहरू जनताप्रति उत्तरदायी होइन, यी सबै कुराहरूबाट उत्तरदायी, यहाँको विकास हरेक कुरा होइन, नगरपालिकाले केही चाहिँ अलिकति क्युरियोसिटी लिएर जानकारी होइन गर्नु पर्थ्यो मलाई जहाँसम्म लाग्छ, होइन? तर नगरपालिकाले त्यो किसिमले लिन सकेको छैन र त्यस्तो कुनै पनि किसिमको हामीलाई सहयोग पनि छैन। एउटा उदाहरण दिन्छु, जस्तै तपाईँको यहाँ होटल व्यवसाय पर्यटक सम्बन्धी नगरपालिकाले एउटा बोर्ड बनाउँछ, कार्य समिति बनाउँछ। त्यो कार्य समितिभित्र कुनै पनि होटल व्यवसाय पर्यटक व्यवसाय छैन, त्यहाँ राजनीतिक नियुक्ति छ,
धरान उपमहानगरपालिकाले बनाएको त्यो पर्यटकीय एउटा चाहिँ क्षेत्रलाई अगाडि बढाउनको लागि, पर्यटकीय सौन्दर्य भएका स्थानलाई अझ प्रचार प्रसार गर्नको लागि बनाएको जुन बोर्ड छ, समिति छ, त्यहाँ यहाँका कोही पनि व्यवसायहरू हटाउनु भएको छैन।
त्यस्तो व्यवसाय उठाउनु भएको छैन। उहाँहरूले अब भनौँ न आफ्नो सपोर्टर साथीभाइहरू होइन लगायत राखेर एउटा बोर्ड बनाउनु भएको छ। त्यो विशेष गरी त्यो बोर्डले त्यो अनुसार काम पनि गरेको छैन, किनभने उनीहरू त्यो कुरामा विज्ञ भए पो यहाँदेखि कुरा सुरु गर्ने र यहाँ यसरी लिएर जाने, यसको विविध पक्ष विभिन्न चाहिँ उयो पक्षहरू यो हो भन्ने। तर एउटा पद होल्ड गरौँ मात्रै भन्ने र दिनेले पनि यसलाई चाहिँ यहाँ लगेर अड्काइराखौँ भन्ने हिसाबले मात्रै त्यो बोर्ड बनाइएको छ। प्रत्यक्ष धरानमा तपाईँको धरान फेस्टिभल, धरान महोत्सव यति राम्रो हुन्थ्यो कुनै बेला, अहिले धरान महोत्सवको कुनै उयो छैन। त्यो कसको कारणले त? नगरपालिका आफै उपस्थित हुन्छ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ जनप्रतिनिधि आएर अब हुन त थोरै समय मात्रै भएको छ, उहाँहरूले देखाउन सक्नु भएको छैन धेरै आफ्नो उनीहरू होइन, एक वर्ष पुरा भइसक्यो। अब हामीले पनि त्यसरी कुरा लगेको छैनौँ, तर बिस्तारै लाने सोचमा छौँ होइन, त्यो अवगत गराउँछौँ। र उहाँहरूलाई के उहाँहरूले पठाउनु भएको व्यावसायिक दर्ता होइन चाहिँ बनाइसकेपछि पनि त्यो त अटोमेटिकली चाहिँ उहाँहरूको जिम्मेवारीमा पर्नुपर्ने हो, तर त्यो खालके कुनै पनि छैन।
हजारौँ पर्यटकहरू आइसक्नु भएको यो ट्री हाउस अवलोकन गर्नको लागि अझै पनि नगरपालिका पदाधिकारी चुकिराखेको छ उसो भए होइन?
त्यो सँगसँगै अब सरकारी निकाय चुकिरहेछ, नगरपालिकादेखि लिएर होइन अन्य निकायहरू चुकि नै रहेछन्। भनौँ न उहाँहरूले यति पनि आफ्नो जिम्मेवारीलाई चाहिँ महसुस गर्नुभएको छैन।
नगरपालिकाको त अब के कुरा गर्ने होइन, अब उहाँहरूले भनौँ न यसलाई यो जस्तो पर्यटकीय उसलाई मेरोमा मात्रै होइन कसैकोमा पनि त्यो हिसाबले गर्नुभएको छैन।
जस्तो नि तपाईँसँग अहिले कुराकानी गरिरहँदाखेरि धेरै दर्शकहरूले, हजारौँ दर्शकहरूले यो हाम्रो कुराकानी अन्तर्वार्ता हेरिरहँदा कतिपयलाई म पनि यो खालको एउटा चाहिँ ट्री हाउस बनाउनु पर्यो, निर्माण गर्नु पर्यो, हाम्रो क्षेत्रमा छैन, मेरो पनि ठाउँमा यो क्षेत्रलाई पनि म पर्यटकको एउटा हब बनाउन सक्छु भनेर त्यो सोचाइ पनि आयो होला उहाँ समक्ष। के भन्न चाहनुहुन्छ त्यस्तो जसले ट्री हाउस सञ्चालन गर्नुपर्ने रहेछ, उहाँलाई गर्नुभएको छ, यो वास्तवमा गर्दा हुने रहेछ नेपालमा भन्ने सोच्नेहरूको लागि चाहिँ के भन्नुहुन्छ तपाईँ?
धेरै मान्छे आउनुभयो त्यो विषयमा, कहाँबाट बनाउनु भयो, मेन पावर कहाँ छ के छ भनेर आउनुभयो। मैले उहाँहरूलाई ठिक छ व्यवसाय सबैले गरेर खान पाउँछ होइन, उहाँहरू त्यो गर्न चाहनुहुन्छ भने ठिक छ, तर त्यो देखावटी नहोस्, म यति चाहन्छु उहाँहरूसँग। यो यसो बनाउँदाखेरि टहरा सहरा बनाएको मान्छेले देख्छन्, तर त्यहाँभित्र के कुराहरू छ भन्ने कुराहरू देख्दैन। त्यस कारणले ए उनीहरूले गर्यो चाहिँ अब मैले गर्दा नि हुन्छ भन्ने मानसिकता भनेको एकदम अपरिपक्व मानसिकता हो। हुन्छ उहाँहरू आउनुपर्छ, यी मेरै छिमेकीमा अर्कोले खोल्यो भने म एकदम welcome गर्छु, किनकि यहाँ रिसोर्टै रिसोर्ट भयो भने पो अनि पो यो ठाउँ मान्छे आउँछ त होइन र। यहाँ एउटा मात्रै रिसोर्ट छ भने त उनीहरू त यहीँ मात्रै सीमित भयो नि त। भनेपछि हिजो 10,000 आउँथ्यो भने भोलि त 20,000 आउँछ नि त होइन। तपाईँ एउटा सुन पसल मात्रै भएको ठाउँमा जानु र 10वटा सुन पसल भएको ठाउँमा जानु फरक पर्छ नि। त्यस कारणले अहिलेको व्यावसायिक कन्सेप्ट अनुसार अहिलेको जेनेरेसनले लिनुपर्ने कुरा भनेको अहिलेको जेनेरेसन हिजो जस्तो आँखी डाइ गर्ने, अहिलेको जेनेरेसन चाहिँ हिजो जस्तो त्यो कुराहरूमा अड्किने छैन।
यो अमूल्य समय दिनुभयो र यो धेरै युवा जो विदेश गइराख्नु भएको छ उहाँलाई पनि एउटा ऊर्जा मिल्ने र मैले पनि यो गर्नुपर्ने रहेछ भन्ने सोचको पनि विकास सायद तपाईँले गराइदिनु भएको छ, राज्यलाई पनि एउटा चुनौती दिनुभएको छ। तपाईँलाई अझ सफलता मिलोस्, शुभकामना र समय दिनुभएकोमा फेरि पनि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँहरूलाई यहाँसम्म आइदिनु भयो, हामीले गरेको कामलाई उच्च मूल्याङ्कन गरिदिनु भयो होइन। मेरो सुझाव तमाम युवाहरूमा के छ भने विदेश हाम्रो अस्थायी समाधान मात्रै हो, त्यो स्थायी समाधान होइन। त्यस कारणले त्यो समस्याले हाम्रो समाज पनि जीर्ण बनाइसकेको छ होइन। त्यो हिसाबले चाहिँ तपाईँको जुन एउटा समाज पनि जीर्ण हुँदैछ र भनौँ न यहाँ केही हुँदैन भन्ने मानसिकता पनि त्यो छ। त्यसलाई हामीले एनी how जसरी हुन्छ त्यसलाई चिरेर जानै पर्छ, किनकि यो ठाउँमा के के बनाउन त अरू त आउँदैनन्, हामीले नै गर्नुपर्ने हुन्छ। त्यस कारणले अब तमाम युवाहरूले होइन, व्यवसायीहरूले चाहिँ नयाँ नौलो किसिमको सोचसहित होइन अगाडि बढेर भनौँ न एउटा राम्रो ढङ्गले एउटा व्यवसाय गरोस् र त्यसमा चाहिँ आफ्नो मेहनत, त्यसमा चाहिँ आफ्नो इमान्दारिता, त्यसमा चाहिँ आफ्नो क्षमताहरू लगाएर के परे आफूले पहिला श्रम लगानी गरेर अनि बुझिसकेपछि मात्रै त्यो हिसाबले चाहिँ लगानी गरेर अगाडि बढोस् भन्ने एउटा सुझाव पनि दिन चाहन्छु। धन्यवाद आइदिनु भयो। हामी अझै पनि योभन्दा राम्रो गर्ने कोसिस पनि गर्दैछौँ र विशेष गरी नेपालको पर्यटन व्यवसाय एउटा राम्रो राम्रो आयस्रोतको कुरा पनि हो र पूर्वमा पर्यटन व्यवसाय अति सुस्ताको अवस्था पनि हो होइन, र यसको व्यवस्थापन गर्न नसकेको पनि हो। त्यसमा अब हामीले पनि आफ्नो कदम हालेका छौँ। निश्चित हाम्रो एउटा उद्देश्य भनेको पूर्व अञ्चललाई अब एउटा होइन तपाईँको पर्यटकीय क्षेत्र बनाउने नै हो। त्यसमा अब निरन्तर लाग्ने हाम्रो सोच पनि छ र तपाईँहरू मिडियाले पनि यो कामलाई चाहिँ जुन तरिकाले लिइदिनु भएको छ, जुन उत्साह दिनुभएको छ, काम गर्ने एउटा हौसला दिनुभएको छ, यसले हामीलाई धेरै सपोर्ट पनि गरेको छ। कमसेकम के सही हो के गलत हो, तपाईँले राम्रो गर्नुभयो नराम्रो गर्नुभयो भन्न त पर्छ नि त कसैले। तर अहिलेसम्म जति पनि मिडियाहरू आउनुभयो, साथीभाइहरू आउनुभयो, सबैले राम्रो गर्नुभएको छ र भन्नुभएको छ। त्यस कारणले सबैहरूलाई धन्यवाद पनि दिन चाहन्छु र आउने युवा पिँढीले श्रम लगानी सबैभन्दा पहिला श्रम लगानी गर्नुपऱ्यो, त्यसको अनुभव र दक्षताले अनि तपाईँको अरू लगानी आर्थिकहरू लगानीहरू गरेर जानुपऱ्यो। यो अस्थायी समाधानलाई सधैँको लागि मेटाएर हामी आत्मनिर्भर हुनुपऱ्यो, जो हाम्रो प्रशस्त सम्भावनाहरू छ यहाँ।
आदरणीय दर्शक महानुभाव, आज मैले कुराकानी गरेँ धरान 4 रहेको र पछिल्लो क्रममा निकै नै चर्चा कमाएको ट्री हाउसको बारेमा र ट्री हाउस सञ्चालन गर्दै आउनुभएका सञ्चालक ज्ञानदीप लिम्बूसँगको कुराकानीबाट तपाईँले एउटा केही सन्देश पाउनु भएको छ। पक्कै पनि राज्यलाई चुनौती दिने गरी नयाँ सोचका साथ अगाडि बढिरहनु भएको छ उहाँ र धेरै स्थानबाट पर्यटकहरू यहाँ आउने गर्नुहुन्छ, नेपाल र भारतका विभिन्न स्थानबाट पनि। वैदेशिक रोजगारीमा हुनुहुन्छ या कहीँ पनि हुनुहुन्छ, कुनै ठाउँमा हुनुहुन्छ, केही गर्ने सोचबाट अल्मलिनु भएको छ भने पनि उहाँसँग आएर यसका बारेमा बुझ्न सक्नुहुन्छ र तपाईँलाई यो कन्सेप्ट उहाँको मन परेको छ भने धेरै ज्ञान उहाँबाट लिन सक्नुहुनेछ र उहाँले तपाईँलाई अगाडि बढ्नका लागि थप सल्लाह सुझाव दिनुहुनेछ भन्दै आजको कार्यक्रमबाट म कार्यक्रम सञ्चालक उत्तम रिजाल पनि आज्ञा चाहन्छु। नमस्कार। यस्तै यस्तै भिडियोहरू हेर्नका लागि सब्सक्राइब गर्नुहोला DMK official.